एक्जाममा बिजनेस कम्युनिकेसनको भिजन भन्ने पार्टबाट ग्रुप एमा क्वेसन सोध्ने गरिन्छ। क्वेसन 6वटा सोध्ने गरिन्छ, जसमा चाहिँ 5 मार्क्सको 3टा क्वेसन, 10 मार्क्सको 2टा क्वेसन र 15 मार्क्सको चाहिँ एउटा क्वेसन हुने गर्दछ। 5 मार्क्समा कुनै पनि अप्सन दिएको हुँदैन भने 10 मार्क्स र 15 मार्क्समा अर भनेर अर्को क्वेसन अप्सनको रूपमा दिएको हुन्छ। भिजन भन्ने बुकबाट तपाईँले 40वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। त्यो 40वटा च्याप्टरमध्ये कसरी एक्जाममा क्वेसन दिने गरिन्छ त, आज हामी त्यो कुरालाई चाहिँ यहाँ बुझ्ने कोसिस गर्छौँ। त्यो 40वटा च्याप्टरलाई चाहिँ 6वटा भागमा तपाईँ देख्न सक्नुहुन्छ सिलेबसले डिभाइड गरेको छ। जस्तै culture and society, money and management, science and environment, gender and women, life death and beyond, art and philosophy भनेर यसरी 6 पार्टमा चाहिँ के भएको छ, तपाईँको त्यो 40वटा च्याप्टरलाई चाहिँ डिभाइड गरिएको छ। मोडल क्वेसनको अनुसार मोडल क्वेसनले के देखाउन खोजेको छ भन्दाखेरि हरेक पार्टबाट चाहिँ हरेक पार्टको चाहिँ एउटा च्याप्टरबाट चाहिँ तपाईँलाई एक्जाममा क्वेसन सोध्ने गरिन्छ। जस्तै मोडल क्वेसन नै हेर्ने हो भने कल्चर एन्ड सोसाइटीमा 6वटा च्याप्टर छ। त्यो 6वटा च्याप्टरमध्ये न्यू नेपाल भन्ने च्याप्टरबाट चाहिँ एक्जाममा क्वेसन सोधिएको छ। त्यसै गरी मनी एन्ड म्यानेजमेन्ट पार्टमा चाहिँ 5वटा च्याप्टर छ। त्यो 5वटा च्याप्टरमध्ये एउटा च्याप्टर कम्पनी मेनबाट एक्जाममा क्वेसन सोधिएको छ। त्यसै गरी साइन्स एन्ड इन्भाइरोमेन्टमा 6वटा च्याप्टर छ। त्यो 6वटा च्याप्टरमध्ये इटिकेट अफ फ्रिडम भन्ने च्याप्टरबाट चाहिँ तपाईँलाई के भएको छ त, एक्जाममा क्वेसन सोधिएको छ। त्यसै गरी जेन्डर एन्ड वुमेन, त्यसै गरी जेन्डर एन्ड वुमेनमा 8वटा च्याप्टर छ। त्यो 8वटा च्याप्टरमध्ये एउटा क्वेसन त कम्पलसरी नै हो, तर मोडल क्वेसनले के देखाएको छ भन्दाखेरि 3वटा क्वेसन चाहिँ यो च्याप्टरबाट सोधिएको छ। जस्तै प्रोफेसन फर वुमेन, किस र the use of फोर्सबाट चाहिँ एक्जाममा क्वेसन सोधिएको छ। यसको मतलब तपाईँले जेन्डर एन्ड वुमेन भन्ने पार्टलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट पार्टको रूपमा लिन सक्नुहुन्छ, किनकि यसले के इन्डिकेट गरेको छ त भन्दाखेरि धेरै क्वेसन चाहिँ मोडल क्वेसनमा चाहिँ यही च्याप्टरबाट सोधिएको छ, यही पार्टबाट सोधिएको छ। त्यसै गरी लाइफ डेथ एन्ड बियोन्ड भन्ने पार्टलाई हेर्ने हो भने त्यहाँ 6वटा च्याप्टर छ। त्यो 6वटा च्याप्टरमध्ये एउटा question once more to the लेकबाट चाहिँ क्वेसन सोधिएको छ। त्यसै गरी आर्ट एन्ड फिलोसोफी भन्ने पार्टमा 9वटा च्याप्टर छ। त्यो 9वटा च्याप्टरमध्ये एउटा च्याप्टर ब्युटीबाट चाहिँ क्वेसन सोधिएको छ। यानि मोडल क्वेसन पेपरले चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि हरेक 6वटा पार्टमध्ये एउटा पार्टको कुनै एउटा च्याप्टरबाट एक्जाममा क्वेसन सोध्ने गरिन्छ। त्यही भएर तपाईँले यो सबै पार्टलाई चाहिँ के गर्नुपर्छ, मजाले पढ्नुपर्ने हुन्छ। तपाईँ सबै पार्टको त समरी पढ्नुहुन्छ, क्वेसन एन्सर पढ्नुहुन्छ। समरी पढ्दाखेरि के कुरालाई चाहिँ नछुटाउने त भन्दाखेरि समरी पढ्दाखेरि समरीको मेन पार्टलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। डाइरेक्टली तपाईँले समरी पढ्दा नबुझ्न पनि सक्नुहुन्छ। हो, यसरी समरीको मेन पार्ट याद गर्नको लागि चाहिँ तपाईँले डिफ्रेन्ट वेबसाइटहरूमा जाने, डिफ्रेन्ट युट्युबको भिडियोहरू हेरेर मेन पार्ट चाहिँ हरेक च्याप्टरको के के हो त त्यो च्याप्टरको लागि सुरुमा तपाईँले टिप्नुपर्ने हुन्छ। त्यो टिपेर तपाईँकै अनुसार त्यसलाई चाहिँ के गर्ने त, लेख्न खोज्ने र सानो खालको एउटा समरी बनाउने। राइटरले त्यो कविता अथवा त्यो स्टोरी, त्यो प्ले र त्यो एसेमा के कुरालाई देखाउन खोजेका छन् त, उनले के आइडिया दिन खोजेका छन् त, यानि main idea of that story अथवा that play, that poem, that essay अथवा theme of that story, essay, play, त्यो कुरालाई चाहिँ याद गर्ने। कसरी खोज्ने त, अब यसको थिमहरू तपाईँलाई बनाउन आएन, आइडिया लेख्न आएन भने तपाईँले के गर्ने, गुगलमा जाने र मेन आइडिया अफ कुनै च्याप्टरको नाम हाल्ने, त्यहाँ तपाईँको मेन आइडिया आउँछ। हो, त्यस्तो मेन आइडियालाई कलेक्ट गरेर त्यो मेन आइडियालाई पनि तपाईँले याद गर्ने, पढ्ने। त्यस्तो भयो भने तपाईँलाई समरी पनि याद भयो र त्यो च्याप्टरले भन्न खोजेको मेन आइडिया, थिम पनि याद भयो भने के हुनसक्छ त भन्दाखेरि त्यो च्याप्टरबाट जुनसुकै क्वेसन सोधे पनि त्यो दुईवटा कुरा यानि समरी र थिम अथवा मेन आइडियालाई मिलाएर क्वेसनसँग रिलेट गरेर जस्तोसुकै क्वेसनको पनि तपाईँ एन्सर त्यही दुइटालाई मिलाएर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो ग्रुप एमा सोधिने 6वटा क्वेसनहरू। के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि 40वटा च्याप्टर 6 पार्टमा डिभाइड भएको छ, हरेक पार्टको एउटा च्याप्टरबाट एक्जाममा क्वेसन आउँछ। अब त्यसैलाई हेरेर तपाईँले एक्जामको लागि प्रिपेयर गर्नु। यदि सबै समरी तपाईँले याद गर्न सक्नु भएन भने प्रिपेयर गर्दाखेरि होल समरी नघोक्ने, समरीको मेन मेन पार्टलाई चाहिँ लिस्ट आउट गरेर त्यसलाई याद गर्ने। अनि समरीले के कुरा बुझाउन खोजेको छ त, के भन्न खोजेको छ त। जस्तै अब एक्जाम्पलको लागि लुकिङ फर रेन गडलाई हेर्ने हो भने लुकिङ फर रेन गडमा के भएको हुन्छ त भन्दाखेरि एउटा गाउँ हुन्छ, त्यहाँ परिवारहरू हुन्छ, त्यहाँ भिलेजरहरू हुन्छन्। त्यहाँ चाहिँ के हुन्छ त, सुक्खा लागेको हुन्छ, यानि तिनीहरू चाहिँ त्यो सुक्खासँग चाहिँ लडिरहेका हुन्छन्, यानि उनीहरू खान पाइरहेका हुँदैनन्। उनीहरूलाई के भएका हुन्छ त भन्दाखेरि जीवन कष्टकर भइरहेको हुन्छ।
यानि जीवन कष्टकर भइरहेको हुन्छ। अब मेन आइडिया के हो त भन्दाखेरि उनीहरू के गरिरहेका छन्? स्ट्रगल गरिरहेका छन्। मेन आइडिया भनेको एउटा स्ट्रगल भयो। के को लागि स्ट्रगल गरेका हुन्छ त भन्दाखेरि त्यो सुक्खा यानि त्यो खडेरीबाट बाहिर निस्किनको लागि उनीहरू स्ट्रगल गरिरहेका हुन्छन्। त्यो सुक्खा यानि त्यो खडेरीले उनीहरूको जीवनमा के गरिरहेको हुन्छ त? असर गरिरहेको हुन्छ, जीवनलाई कष्टकर बनाइरहेको हुन्छ। यानि उनीहरूको हार्ड सिचुएसन यानि खराब सिचुएसनलाई देखाइरहेको छ, एउटा हार्डसिपलाई देखाइरहेको, यानि स्ट्रगल हार्डसिपबाट निस्किन उनीहरूले हरेक कुराहरू अपनाइरहेका हुन्छन्। यानि उनीहरूको इनोसेन्सलाई चाहिँ त्यहाँ देखाउन खोजेको छ। अर्को मेन थिम अथवा आइडिया के हो त? इनोसेन्स हो। अब त्यो गर्नको लागि उनीहरूले रीतिरिवाज गरेर के गरेका हुन्छन् त? आफ्नो छोराछोरीको बलिदान दिएका हुन्छन्। त्यो सुक्खा यानि त्यो खडेरीबाट आफू पनि निस्किन र त्यो सबै भिलेजरहरूलाई निकाल्नका लागि उनीहरूले के गरेका हुन्छन् त? आफ्नो छोराछोरीको बलिदान गरेका हुन्छन्। यानि त्यहाँ सेक्रिफाइसलाई पनि देखाइएको छ। हो, यसरी तपाईँले हरेक च्याप्टरको मेन आइडियालाई निकाल्न खोज्नु पर्यो। मेन आइडिया निकाल्न सक्नु भएन भने के गर्ने त? गुगलमा जाने, मेन आइडिया अफ यो च्याप्टर भन्ने त्यहाँ आउँछ, त्यो कुरालाई लिस्ट आउट गरेर त्यो कुरालाई रट्ने। हरेक च्याप्टरको समरी पनि आउँछ, मेन आइडिया पनि थाहा भयो भने सोधिएको जुनसुकै क्वेसनको एन्सर पनि तपाईँ दिन सक्नुहुन्छ। यानि यही दुईवटा कुरालाई मिलाएर क्वेसनसँग रिलेट गरेर एन्सर दिँदाखेरि हरेक क्वेसनको एन्सर तपाईँ दिन सक्नुहुन्छ। यो भयो हाम्रो ग्रुप ए को कुराहरू। अब ग्रुप बीमा तपाईँले छुटाउनै नहुने कुरा भनेको memo writing, notice writing, letter, लेटरमा letter of complaint, appreciation letter, letter of thanks, inquiry letter, resignation letter, retirement letter, यानि बिजनेस लेटरहरू सबै तपाईँलाई आउनु पर्यो। त्यस पछाडि email writing, oral presentation writing, speech writing, blog writing, advertisement writing, press release writing, report writing, cover letter writing अनि रिज्युम जस्तै सिभी बनाउने हो, त्यो सबै कुरा तपाईँलाई आउनु पर्यो। त्यसबाट तपाईँलाई लगभग 3टा क्वेसन आउँछ भनेर मोडल क्वेसनले देखाएको छ। यो सबै यति अहिले मैले भनेको memo, notice, letter, email, blog, advertisement, press release, report writing पढ्नुभयो भने तपाईँको 3टा क्वेसन लगभग कन्फर्मै छ, यानि 22 मार्क्स कन्फर्मै छ जुन तपाईँको मोडल क्वेसनले देखाएको छ। यानि तपाईँलाई मेमो लेख्न आउँदैन, नोटिस लेख्न आउँदैन, लेटर अफ कम्प्लेन्ट लेख्न आउँदैन, इमेल लेख्न आउँदैन, एडभर्टिजमेन्ट लेख्न आउँदैन, प्रेस रिलिज लेख्न आउँदैन भने त्यो सम्बन्धी सबै भिडियोहरू मैले बनाइसकेको छु। मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा ती सबै भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने लगभग 22 मार्क्स तपाईँको त्यहाँबाट तपाईँले ल्याउन सक्नुहुन्छ। त्यो सँगसँगै छुटेका कुराहरू, letter of appreciation, letter of thank, inquiry लेटरहरू, त्यो सबै लेटरहरू तपाईँ वेबसाइट अथवा कुनै वेबसाइट अथवा युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अब तपाईँले पढ्नुपर्छ बिजनेसका टर्मिनोलोजीहरू। टर्मिनोलोजी पढ्दाखेरि तपाईँले हरेक च्याप्टरको जस्तै अब बिजनेस कम्युनिकेसन प्रोसेसमा के के हुन्छ त, इन्कोडिङ, डिकोडिङ, मिडियम, फिडब्याक हुन्छ नि। हो, बिजनेस कम्युनिकेसन टर्मिनोलोजी भनेको त्यसकै भित्रबाट इन्कोडिङ भनेको के हो, डिकोडिङ भनेको के हो, फिडब्याक भनेको के हो, मिडियम भनेको के हो, हो त्यसरी तपाईँलाई सोध्न सक्छ। यानि तपाईँले हरेक च्याप्टरबाट चाहिँ त्यस्तो त्यस्तो कुराहरू, टर्मिनोलोजीहरू खोजेर चाहिँ सबै टर्मिनोलोजीहरू चाहिँ पढ्नुपर्ने हुन्छ। र अर्को भनेको फिल इन the blanks टाइपको आउँछ, यानि तपाईँलाई डिफ्रेन्ट अल्टरनेटिभ दिएको हुन्छ, त्यो अल्टरनेटिभ छानेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फिल इन the blanks गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँले बिजनेस कम्युनिकेसनको ती सबै च्याप्टरहरू एकचोटि हेर्नुभयो सर भने पनि त्यो कुरालाई तपाईँ गर्न सक्नुहुन्छ, यानि त्यसको कन्सेप्ट थाहा छ भने तपाईँ त्यो गर्न सक्नुहुन्छ। अब अर्को मेन कुरा भनेको केस स्टडी। केस स्टडी हरेक पालि हरेकचोटि फरक फरक आउने गर्दछ। त्यो बिजनेस कम्युनिकेसनसँग रिलेट पनि हुनसक्छ अथवा त्यो बिजनेससँग रिलेट पनि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि केस स्टडी कसरी सल्भ गर्ने त त्यो कुरा चाहिँ तपाईँले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। केस स्टडी तपाईँलाई सल्भ गर्ने प्रोसेस थाहा छैन भने मैले केस स्टडी कसरी सल्भ गर्ने त्यो रिलेटेड दुईवटा भिडियो बनाइसकेको छु, त्यो हेरेर तपाईँ केस स्टडी कसरी सल्भ गर्ने त त्यसको आइडिया तपाईँ लिन सक्नुहुन्छ। सुरुमा के गर्ने त भन्दाखेरि सुरुमा केस स्टडीलाई मजाले पढ्ने, एकचोटि दुईचोटि तिनचोटिसम्म पढेपछि केस स्टडीले के भन्न खोजेको छ त त्यसको आइडिया तपाईँ लिन सक्नुहुन्छ। त्यो आइडियालाई हेरेर तपाईँले के गर्ने त आफ्नै तरिकाले त्यसले के भन्न खोजेको छ त्यसलाई मनमा नै समराइज गर्ने, यानि मनमा नै त्यसलाई चाहिँ यसले चाहिँ यस्तो भन्न खोजेको छ भनेर दिमागमा राख्ने। अब के के हुन्छ त भन्दाखेरि अब के तपाईँलाई दुईवटा कुरा हुने गर्दछ, कि त्यो कुराको फाइदा अथवा बेफाइदा हुने गर्दछ, कि तपाईँलाई त्यहाँ समस्याको बारेमा दिएको हुन्छ, त्यो समस्या के गरी भएको हो त, त्यसले के के असर गरिरहेको छ, त्यो समस्याको समाधान के हो त, त्यो कुरा हुने गर्दछ।
यानि एडभान्टेज र डिसएडभान्टेज टाइपको छ भने तपाईँले एडभान्टेज र डिसएडभान्टेज के हुन्छ त, त्यो कुरा आफैले गेस गरेर लिस्ट आउट गर्ने, यानि रफमा लिस्ट आउट गर्ने। अथवा त्यहाँ तपाईँलाई कुनै समस्यामा फसाइएको छ भने के कारणले त्यो समस्या आएको हो, त्यो समस्याले के के असर गरिरहेको छ, त्यो समस्याहरू के के हुन् र त्यो समस्याको समाधान के हो, त्यो कुरा निकालेर अनि त्यो दुईटा कुरालाई यानि त्यसलाई चाहिँ पढेर लिएको आइडिया र त्यो एडभान्टेज अथवा डिसएडभान्टेज अथवा प्रब्लम अथवा सोलुसनलाई हेरेर तपाईँले त्यहाँ मुनि दिएका क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। त्यसरी लेख्नुभयो भने तपाईँ सजिलैसँग जुनसुकै केस स्टडी पनि सल्भ गर्न सक्नुहुन्छ।